जाजरकोटको छेडागाड नगरपालिकामा अहिले पनि खेताला शिक्षक पठाउने वा खेताला शिक्षक चाहिँ राखिने व्यवस्था र अवस्था रहेछ। जब हामीलाई त्यहाँका स्थानीय बासिन्दाहरूले 5-6वटा विद्यालयमा, अझ भनौँ अधिकांश विद्यालयहरूमा चाहिँ सट्टा शिक्षक राखिएको छ भन्ने खबर दिइसके पछाडि मनमा एउटा प्रश्न आयो, मनमा एउटा कौतल्यता आयो। र उहाँ चाहिँ भगवती सिंह चाहिँ जो हुनुहुन्छ उहाँ चाहिँ इन्द्रेणीमा नाच्दै गीत गाउँदै बसिरहनु भएको भन्ने खालको खबर छ। र उहाँ पहिला गाएर नाचेर बसेको र फेरि अहिले पनि उहाँ चाहिँ उहाँबाट आउनुभएको भन्ने खालको कुराकानी छ। अब छेडागाड नगरपालिकाको शिक्षा शाखाले लिने एक्सन ट्याक्कै भनिदिनुहोस् है सर, एकदम नबङ्गाई नघुमाई।
सुन्नु, हजुर, सुन्नु पर्छ होइन।
हजुर
हजुर, सूचना दिनुभयो होइन, त्यो सरलाई धन्यवाद दिन चाहन्छु।
हो।
अब चाहिँ उहाँहरू यदि विद्यालयमा अनुपस्थित भएको हो, यदि त्यो हजुरले सुनेको सही हो र हजुरले मलाई
ए सर, मसँग रेकर्ड सहित बोलिरहेको छु, म रेकर्ड सहित उहाँहरूका भोइस रेकर्ड गरेको छु। म तपाईँलाई त्यो यो भिडियो बाहिर आउँदै गर्दा रेकर्ड सहित ल्याउने हो बाहिर। सहर्ष स्वीकार गर्नु भएको छ।
हजुर, अनि यदि त्यो हो, उहाँहरूले चाहिँ उहाँहरू विद्यालयमा लामो समयसम्म अनुपस्थित हुने र सट्टा शिक्षक राख्नु भएको छ भने उहाँहरूलाई चाहिँ शिक्षा ऐन तथा नियमअनुसार कारवाहीको व्यवस्था हुन्छ।
फोन गरेर होइन सर, तपाईँ जानुहोस् न, तपाईँ छड्के जानुहोस् न। तपाईँलाई एउटा पत्रकारले, एउटा सञ्चारकर्मीले खबर दिइसकेपछि तपाईँ किन फोन गर्नुहुन्छ? फोन गरेपछि उहाँहरूले व्यवस्थापनको पाटो मिलाउनुहुन्छ त्यहाँ। तपाईँ सिधा अब जानुहोस् न त्यहाँ।
ए सुन्नु सर।
माफ गर्नुहोला गुरुहरू, सरहरू, म तपाईँहरूले पढाएको विद्यार्थी हुँ, तर तपाईँहरूकै बारेमा यस्तो खालको समाचार बाहिर ल्याउनु पर्दा मन दुखेको छ, बक्कानिएको छ। तर तपाईँ गुरु भएर गलत गर्ने छुट तपाईँलाई छ भने मलाई पनि यो रिपोर्टिङ ल्याउने छुट छ। दर्शक नमस्कार। यो यति बेलाको जुन रिपोर्टिङ हामी प्रसारण गर्न जाँदैछौँ, यहाँले थोरै हाइलाइट्समा पनि हेरिसक्नुभयो। यो सट्टापट्टावाला रिपोर्टिङ हो। यो कस्तो सट्टापट्टा रहेछ भने नि, जाजरकोटको छेडागाड नगरपालिकामा अहिले पनि खेताला शिक्षक पठाउने वा खेताला शिक्षक चाहिँ राखिने व्यवस्था र अवस्था रहेछ। जब हामीलाई त्यहाँका स्थानीय बासिन्दाहरूले 5-6वटा विद्यालयमा, अझ भनौँ अधिकांश विद्यालयहरूमा चाहिँ सट्टा शिक्षक राखिएको छ भन्ने खबर दिइसके पछाडि मनमा एउटा प्रश्न आयो, मनमा एउटा कौतल्यता आयो। सुन्दै अचम्म लाग्यो पहिला। अनि कस्ता खाले शिक्षक हुन्छन् त ती, होइन, कस्ता खाले हुन्छन् भनेर सोद्धा 10, 11 वा 12 पढ्दै गरेका भाइ बहिनीहरूलाई चाहिँ काका मामाका आमाका दाइका नेत्रका कोही कोहीलाई ल्याएर त्यहाँ राखिदिने, आफू चाहिँ कोही काठमाडौँ आउने, कोही सुर्खेतका सहरमा बजारमा रमाइलोमा। अझ एउटा शिक्षकको बारेमा त इन्द्रेणीमा गीतै गाउँदै गरेको भन्ने खालकोसम्म सुनियो।
ताल पड्या गोरारा।
यो सुनिसके पछाडि हाम्रो धर्म, त्यो धर्मका पछाडि अबको यात्रा तय भयो। त्यो यात्रामा जाँदै गर्दा रिसर्च बेसमा काम गर्नुहुन्थ्यो। रिसर्च बेसका लागि हामी अनुसन्धान गर्न लाग्यौँ, खोज्न लाग्यौँ, साँच्चीकै यो भएकै हो त भनेर तलास सुरु भयो। तलास सुरु हुँदै गर्दा हामीले त्यहाँ रहेका विद्यालयहरूमा पहिलो फोन गऱ्यौँ, पहिलो कुराकानी गऱ्यौँ। सर, म पत्रकार राजन नेपाल। सर चाहिँ यति बेला छेडागाड नगरपालिकाको शिक्षा शाखा प्रमुख दीपक कुमार सर बोलिराख्नु भएको छ।
हजुर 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 सर,
दीपक सर, अब यहाँले हामीलाई अलिकति सहयोग गर्नु पर्यो।
हजुर हजुर।
सरले कहिले यो शिक्षकहरू पनि सट्टा वा खेतालो शिक्षक राखिन्छ भन्ने कुरा सुन्नुभएको थियो कहीँ कतै?
होइन, त्यस्तो त अब पहिला पहिला कुरा अब त्यस्तो चाहिँ कुरा सुनिन्थ्यो।
पहिला सुनिएको होइन सर?
पहिला
पहिला सुनिएको, तर अब यति बेला पनि सुनियो, त्यो पनि जाजरकोटको छेडागाड नगरपालिकामै तपाईँकै माताहातमा रहेका कर्मचारी साथीहरूले यसो गरे भनेर भन्दै गर्दा के होला, कसो होला, तपाईँको रियाक्सन कस्तो खालको होला? ओहो भन्ने होला नि, होइन सर?
खेताला शिक्षक चाहिँ राख्न पाइन्न है।
हो होइन, तपाईँकै छेडागाड नगरपालिकामा, छेडागाड नगरपालिकाको शिक्षामा काम गर्दै गरेका कर्मचारी साथीहरूले आफ्नो बदलामा सट्टा शिक्षक राखेको कुरा मैले यहाँलाई डाटासहित भने भने ओहो भन्ने आउला नि, होइन? हो र भन्ने होला नि।
हजुर हजुर हजुर, भन्नु त।
हजुर, अब म यहाँलाई डाटा दिउँ कि यहाँले यसलाई एक्सेप्ट गर्नुहुन्छ?
हजुर हजुर, भन्नु हजुर।
ल, म यहाँलाई डाटा दिन गएँ है सर। यहाँ कहाँ कहाँ चाहिँ यहाँको चाहिँ सट्टा शिक्षक राखिएको छ भन्ने बारेमा म यहाँलाई बताउन जाँदैछु है सर।
हजुर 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 हजुर
र मैले यसै पनि भनिराखेको छैन यहाँलाई।
यहाँलाई यो भन्दै गर्दा चाहिँ पहिला उहाँहरूसँग कुरा गरेर होइन, करिबन यो केही दिन यताको यो मेरो रिसर्च हो र यो बुलन्द आवाजले रिसर्च गर्यो र रिसर्च गरिसके पछाडि म यहाँलाई यहाँसम्म चाहिँ आइपुगेको छु।
हजुर सर,
म यहाँलाई अब बताउन जाँदैछु। सबैभन्दा पहिला यहाँको श्री बागेश्वरी मावि छेडागाडमा हामीले त्यहाँका होइन गोरखबहादुर बुढा छेत्रीसँग कुराकानी गर्दा शोभा कुमारी त्यहाँ शिक्षक, शोभा कुमारी अधिकारी त्यहाँ शिक्षक हुनुभएको, तर यति बेला उहाँ चाहिँ औषधि उपचारका लागि बाहिर आउनुभएको र सावित्रा अधिकारीले त्यहाँ एक दिन वा दुई दिनका लागि जागिर खाएको भन्ने खालको कुरा आएको छ। त्यसै गरेर श्री भाग्योदय माविबाट त्यहाँ चाहिँ हामीले त्यहाँका शान्त बहादुर शाही सरसँग फोन गऱ्यौँ हामीलाई प्राप्त रिपोर्टिङ अनुसार, र त्यो फोन गर्दै गर्दा चाहिँ त्यहाँको सीता बिसी होइन सर, सीता बिसी चाहिँ यति बेला सुर्खेतमा हुनुभएको, उहाँ आफूलाई गाह्रो भएको भनौँ, उहाँ पनि अस्वस्थ भएको र त्यसका लागि चाहिँ उहाँले यो भवेन्द्र शाही भन्ने एकजना साथीलाई उहाँले त्यहाँ चाहिँ शिक्षकमा राख्नुभएको र त्यहाँका प्रसँग कुरा गर्दा एक दुई दिन चाहिँ आउनुभएको थियो, त्यसपछि हामीले उहाँलाई राखेनौँ भन्ने खालको उहाँको प्रतिक्रिया।
ए हजुर
र उहाँको श्रीमान चाहिँ अर्को एउटा बडा ट्विस्टको कुरा चाहिँ उहाँको श्रीमान चाहिँ नेकपा एमालेको वडा कमिटीको उपाध्यक्ष हुनुहुँदो रहेछ। उहाँले 6 लाख प्लस भ्रष्टाचार भएको त्यस विद्यालयमा र त्यो भ्रष्टाचारको फाइल पनि मसँग भएको भनेर उहाँले बेरुजुमा गएको सम्मको कुराकानी गर्नुभएको छ होइन सर?
हजुर हजुर
र सुनिराख्नु भएको छ नि मजाले होइन त?
हजुर
यस पछाडि भनेको अर्को हामीसँग छ श्री कालिका माविमा चाहिँ सर्जन बहादुर शाही हुनुभएको र त्यहाँ चाहिँ भगवती सिंह र खुमबहादुर बुढा वा दुईजना शिक्षकहरू त्यहाँ पनि नहुनु भएको र उहाँ चाहिँ भगवती सिंह चाहिँ जो हुनुहुन्छ उहाँ चाहिँ इन्द्रेणीमा नाच्दै गीत गाउँदै बसिरहनु भएको भन्ने खालको खबर छ र उहाँ पहिला गाएर नाचेर बसेको र फेरि अहिले पनि उहाँ चाहिँ उहाँबाट आउनुभएको भन्ने खालको कुराकानी छ होइन सर? र उहाँहरूका पनि सट्टामा रहेको कुराकानी छ। अब श्री अमृत आधारभूत विद्यालय छ अर्को, अमृत आधारभूत विद्यालयमा प्रेमबहादुर बुढा सरसँग कुराकानी गर्दै गर्दा उहाँहरूले चाहिँ उदय महतरा र इन्दु महतरा लगायत वा अरू एक दुईजना हुनुहुन्छ, उहाँहरूले पनि सट्टामा राखेको कुराकानी छ होइन सर?
हजुर
त्यसै गरेर श्री सरस्वती आधारभूत विद्यालयको चाहिँ उहाँ आफू चाहिँ उहाँको नाम छ प्रवीण सिंह, उहाँ आफू चाहिँ शिक्षा सेवा आयोगका लागि होइन सर, आयोगमा उहाँ चाहिँ एक्जाम दिनका लागि आउनुभएको र उहाँले आफैले स्वीकार्नु भएको छ कि मैले श्रीमतीलाई सट्टामा राखेको छु भन्ने कुरा छ होइन सर? यो अहिले यहाँले सुन्नुभएको नामहरू यहाँकै नगरपालिकामा भएका विद्यालयका नाम र यहाँका विद्यालयमा भएका प्रहरूको नाम हो सर,
हजुर
यो सुनिएको नाम हो नि।
हजुर हजुर हजुर।
अब सरले के भनिदिनु पर्यो भने अब यहाँका अन्य विद्यालयहरूमा पनि अन्य जुन विद्यालयहरू छन् त्यहाँ पनि खेताला शिक्षक राख्ने परम्परा रहिआएको छ भन्ने कुराकानी छ। र सरले यो सुनिसके पछाडि अब सरको भनाइ के हो सुनौ त सर एकपटक मजाले।
अब सरले अब यो जानकारी दिनुभयो होइन, त्यसको लागि अब सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु है।
हजुर हजुर, अब छेडागाड नगरपालिकाको शिक्षा शाखाले लिने एक्सन ट्याक्कै भनिदिनुहोस् है सर, एकदम नबङ्गाई नघुमाई।
सुन्नु न, हजुर सुन्नु पर्छ होइन, हजुर सूचना दिनुभयो होइन, त्यो सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर हो।
अब चाहिँ उहाँहरू यदि विद्यालयमा अनुपस्थित भएको हो, यदि त्यो हजुरले सुनेको सही हो र हजुरले मलाई भन्नुभएको
ए सर मसँग रेकर्ड सहित बोलिरहेको छु, म रेकर्ड सहित उहाँहरूका भोइस रेकर्ड गरेको छु। म तपाईँलाई त्यो यो भिडियो बाहिर आउँदै गर्दा रेकर्ड सहित ल्याउने हो बाहिर, सहर्ष स्वीकार गर्नुभएको छ।
हजुर, अनि यदि त्यो हो उहाँहरूले चाहिँ उहाँहरू विद्यालयमा लामो समयसम्म अनुपस्थित हुने र सट्टा शिक्षक राख्नु भएको छ भने उहाँहरूलाई चाहिँ शिक्षा ऐन तथा नियमअनुसार कारबाहीको व्यवस्था हुन्छ।
हजुर
उहाँहरूलाई कुनै पनि त्यो छुट दिने भन्ने कुरा हुँदैन। त्यसरी चाहिँ लामो समयसम्म अनुपस्थित हुने विद्यालयमा चाहिँ अनुपस्थित भएर बालबालिकाको चाहिँ पठन पाठनमा चाहिँ अवरोध ल्याउने कार्य चाहिँ गैर कानुनी कार्य हुन्छ।
हो,
अब उहाँहरूले चाहिँ कहिलेकाहीँ अब मान्छे बिरामी भएपछि अब बिदा स्वीकृत, अब उहाँहरूले बिदा पनि पाउनुहुन्छ, बिदा स्वीकृत गरेर जाने कुरा एउटा कुरा हो होइन।
होइन बिदा जानुस्, बिदा जानुस्, बेतलबी बिदा लिनु, सुन्नु सुन्नु सर, बेतलबी तलब बिदा लिनु होला एउटा कुरा, बेतलबी बिदा भन्ने पनि हुन्छ क्या, लामो बिदामा त्यो लिनु होला, अर्को बिदा लिनु होला, तर सट्टा चाहिँ किन राखियो भन्ने कुरा खेताला
तर खेताला शिक्षक हजुर बिदा हजुर सट्टा चाहिँ राख्न मिल्दैन सर, सट्टा चाहिँ गैर कानुनी कार्य हो, त्यो राख्न मिल्दैन, त्यो चाहिँ एकदमै गैर कानुनी कार्य हो।
हो।
अब उहाँहरूलाई चाहिँ यदि त्यस्तो केही समस्या पर्यो, जस्तै अब बिरामी भएपछि उहाँहरूले बिदा पाउनुहुन्छ, नियमअनुसार बिदा पाउनुहुन्छ, त्यो बिदा स्वीकृत गराएर जानुपर्छ प्रधानाध्यापकबाट।
हो
त्यो अवस्था बाहेक अन्य अवस्थामा चाहिँ उहाँहरू त्यत्तिकै चाहिँ यताउता बहाना गरेर बाहिर बस्ने अन्य गर्ने अस्पतालमा खेताला शिक्षक राख्ने त्यो चाहिँ
सर, दीपक सर, मैले यहाँलाई अलिकति रोकेँ। दीपक सर, मैले यहाँलाई अलिकति कसरी रोकेँ भने तपाईँ यति बेला छेडाघाट नगरपालिकाको शिक्षा शाखालाई कन्ट्रोल गरिराख्नु भएको छ, हेड अफ the family, तपाईँ हेड चेयरमा हुनुहुन्छ। तपाईँले एउटा के चाहिँ काम गर्नु पर्यो भने हामी बुलन्द र छनौटका कार्यक्रम गरिरहेको छौँ, हामी बुलन्द वक्ताहरू जन्मिनुपर्छ, विद्यार्थी अब आफै बुलन्द बन्नुपर्छ, यहाँ भएका भ्रष्टाचारहरूका बारेमा उनीहरूले पोल खोल्नुपर्छ, अगाडि आवाज बुलन्द रूपमा उठाउनुपर्छ भन्दै गर्दा त्यहाँ विद्यालयमा ती पढ्ने भाइ बहिनी आफू चाहिँ यहाँ ट्युसन पढ्न आउने र अनेक गर्ने आउने न्युमा उहाँहरू आफू बन्ने तयारीमा आउनु भएको छ। तर जुन संस्थामा उहाँहरू आबद्ध हुनुहुन्छ त्यहाँ संस्थामा भएका पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूको भविष्यमाथि कुठाराघात गरिराख्नु भएको छ। अब यसका लागि यहाँलाई मैले के भने सर, अब यहाँले म त काठमाडौँ छु, मैले काठमाडौँबाट म भर्खरै जाजरकोटबाट फर्केको, मलाई अलिक पहिला चाहिँ खबर हात लाग्थ्यो भने त्यो स्वास्थ्यको सँगसँगै छेडाघाट नगर अस्पतालमा भएको व्यथिति सँगसँगै यो पनि बाहिर ल्याउँथेँ, त्यो अलिकति मलाई सम्भावना कम भयो।
एकदम एकदमै सर,
म काठमाडौँ भइराख्दा मैले छेडाघाट नगरपालिकाको शिक्षा शाखाको प्रमुख दीपक कुमार सरबाट भोलिको दिनबाट यहाँहरूको फिल्ड भिजिटको भिडियो म चाहन्छु र तपाईँहरू त्यो विद्यालयमा पुगेर यो फोनमा होइन विद्यालयमा पुगेर गर्नु पर्यो।
एकदमै सर, एकदम हाम्रो टिम अहिले पनि विद्यालय क्षेत्र क्रममा फिल्डमा छ।
हजुर
हजुरले भन्नुभएको छ, अहिले मैले विद्यालयको जुन शिक्षकहरू अनुपस्थित कुरा गर्नुभएको छ नि सर, त्यो विद्यालयहरूमा हाम्रो चाहिँ म त्यहाँ अहिले नै फोन गरेर उहाँहरूलाई चाहिँ हाम्रो त्यहाँ तुरन्तै जानु।
हजुर, फोन गरेर होइन सर, तपाईँ जानुहोस् न, तपाईँ छड्के जानुहोस् न। तपाईँलाई एउटा पत्रकारले, एउटा सञ्चारकर्मीले खबर दिएपछि तपाईँ किन फोन गर्नुहुन्छ? फोन गरेपछि त उहाँहरूले व्यवस्थापनको पाटो मिलाउनुहुन्छ त्यहाँ, तपाईँ सिधा अब जानुहोस् न त्यहाँ।
होइन होइन, मैले फोन, ए सुन्नु न सर, ए सुन्नु न, मैले फोन मेरो हाम्रो टिम गएको छ, सुरज सरहरू फिल्डमा हुनुहुन्छ, अहिले त्यही क्षेत्रमा जानुभएको छ।
हजुर, ए हजुर,
म उहाँहरूलाई तुरन्तै त्यो विद्यालयमा गएर उहाँहरू चाहिँ के हो त्यो बुझेर तुरन्तै हाजिरीमा रातो लाउनुहोस् र चाहिँ एक्सन अगाडि लिनुहोस् भने म तुरन्तै अहिले नै म उहाँहरूलाई जानकारी गराउँछु।
हो, बस यो हो नि त पारा, हो हो, यसो हुनु पर्यो।
हजुर
यो चाहिँ दीपक कुमार सरबाट यानि कि छेडाघाट नगरपालिकाको शिक्षाको हाकिम बोसबाट सुन्न चाहेको खबर चाहिँ यही नै थियो सर।
हजुर हजुर
ल खुसी लाग्यो सर।
हजुर
अब अर्को पटक हामी फिल्ड भिजिट हुँदै गर्दा वा हामी छेडाघाट नगरपालिका आउँदै गर्दा यस्ता किसिमका गतिविधिहरू देखिन भएन। साँच्चीकै यहाँहरू राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ, साँच्चीकै यहाँसँग एउटा पावर छ, यहाँहरूले चाहिँ दूर दराजमा बसेर काम गरिराख्नु भएको छ।
हजुर हजुर सर,
तर काम गर्दै गर्दा त्यहाँ तपाईँहरूलाई हेप्ने र चेप्ने भएको छ भने बुलन्द आवाजलाई सम्झिनु सर
ल हुन्छ, हस् सर, हस्,
है सर। ल ल, यहाँको ध्यान आकर्षण होस्।
ल ल।
हस् दर्शक, अहिले तपाईँले मलाई आवेगमा पनि देख्नु भएको होला, यो शिक्षा जस्ता कुरामा यस्ता किसिमका लापरवाहीहरू, यस्ता किसिमका हेलचक्राइहरू गरिराख्दा चाहिँ कहीँ न कहीँ एक किसिमको भित्री अन्तर्नी पावर आउँछ कि what ever, किन यस्तो हुँदैछ, किन यस्तो खालको गतिविधिहरू हुँदैछ। अनि समग्र देश चाहिँ शिक्षामा ठुलो लगानी, शिक्षामा ठुलो लगानी, हामी अनि ठुला ठुला भवन बनाउनुतिर गइरहेका छौँ होइन। पालिका समग्र प्रदेश सङ्घ ठुला ठुला विद्यालयका भवन बनाउन व्यस्त छ, अनि त्यहाँ खेताला शिक्षक राखिन्छ र यो अरू केही होइन। यी खेताला शिक्षकहरूका तलब कति हुन्छन् थाहा छ यहाँलाई? दिनभरि घरमा गाउँमा घुम्नुभन्दा 5-7 हजारवाला हुन्छन्। यिनी त्यहाँ पनि गएर घुम्ने नि हुन्, हल्लिने नि हुन्। अनि यतातिर तलब पाकिरहेको छ, यतातिर एउटा तलब पाकिरहेको छ, अर्कोतिर अर्को, यतातिर अर्को एक्स्ट्रा काम भइरहेको छ, अनि नाच्न गाउन र घुम्नमा व्यस्त छ कर्मचारी। माफ गर्नुहोला गुरुहरू, सरहरू, म तपाईँहरूले पढाएको विद्यार्थी हुँ, तर तपाईँहरूकै बारेमा यस्तो खालको समाचार बाहिर ल्याउनु पर्दा मन दुखेको छ, बक्कानिएको छ। तर तपाईँ गुरु भएर गलत गर्ने छुट तपाईँलाई छ भने मलाई पनि यो रिपोर्टिङ ल्याउने छुट छ। भनेको छु, तपाईँले गलत गर्नुभयो भने कुनै पनि हालतमा छुनेवाला छैन। यही भन्दै बुलन्द आवाजलाई तपाईँ जाजरकोटवासी यदि हेर्दै हुनुहुन्छ भने तपाईँका ठाउँमा पनि, अथवा जाजरकोट मात्रै होइन देशभरमा नै तपाईँका ठाउँमा पनि यस्ता खेताला शिक्षकहरू राख्ने परम्परा आज पनि छ भने हामीलाई सम्झनुहोस्, उठाउनुहोस् फोन, लगाउनुहोस् नम्बर 98 5 11 70 421 मा यहाँले फोन गर्नुभयो भने बुलन्द आवाजको टिम हाजिर हुनेछ। हस्, नमस्कार।